फाइनल्ली मेरो लुक्स यस्तो भयो।
हेर्न।
खै दुला राजा, आज के हो हनीमुन? ए हनीमुन भइरह यसरी यस्तो यस्तो यसरी।
हाई।
आज चाहिँ हामीले के गर्दैछौँ?
मेकअप।
भएन, मेरो आँखा यस्तो भयो। आज हामी धेरै दिनपछि भेट भयौँ फेरि। She is my friend.
म चाहिँ ब्राइडल Makeup गरेर आएको, अनि यहाँ फेस धोएर अब दुईजना मेकअप गरेर हामी पनि बिहे एटेन्ड गर्न जाने हो।
Yes, let's see, let's start.
ल।
ल के के ले फेरि यस्तो लिएर आउनुभयो कि लगेजभरि सामान लिएर आउनुभयो।
त्यो केस त्यो त थोरै हो, फिजारी चाहिँ धेरै हुन्छ।
अब चाहिँ मलाई मेकअप गर्दै हुनुहुन्छ।
बस अहिले मेरोमा नि हल्का भ्लग गर्नु पऱ्यो, टिकटक भ्लग है त।
अनि यस्तो भ्लग हानिदिउँ भनेर के। ल मलाई हेर्नुहोस् है, आफ्टर र बिफोर म कस्ती हुन्छु भनेर। पिङ्क कलरको साडी लगाउने हो। ल मेकअप गर्नु पर्यो भने चाहिँ सोनम केसीलाई सम्झिनु होला है।
हाई गाइस, आज चाहिँ म मेरो बेस्ट फ्रेन्डकोमा आएको छु। मैले चाहिँ ब्राइडल मेकअप गरेर आएँ, बिहान 4 बजे उठेर गएँ।
आज चाहिँ हामी दुईजना गन्धङ गन्धङ कति कुरा गर्छौँ भेटेपछि होइन, सबैको यही हुन्छ होला। हामीले कुनै कुरा पनि सक्न र भ्याउँदै अर्को कुरा गर्न सुरु गरिरहेका हुन्छौँ क्या। साथी साथी भएपछि चाहिँ हामीहरूले टिकटक बनाउन पनि बिर्सिन्छौँ, कसै फोटाहरू खिच्न पनि बिर्सिन्छौँ, सबै कुराहरू गर्न बिर्सिन्छौँ। हामीहरू कति कुरामा मात्रै फोकस हुन्छ क्या, हाम्रो एउटा कुरा पनि कन्टिन्यू भ्याइरहेको हुँदैन। ऊ र म मेरो स्कुल लेभलकै हामी बेस्ट फ्रेन्ड हौँ। अहिले हामी एउटै देशमा छौँ, जापानमा छौँ। अनि ऊ चिबा साइडमा बस्छ, म टोकियोतिर छु। आज उसले चाहिँ एकजना बहिनीको ब्राइडल मेकअप गरेर आएको थियो। अनि पछि म पनि त्यही पार्टी एटेन्ड गर्दै थिएँ र ऊ पनि, त्यही भएर नजिकै मेरो घर पर्ने हुनाले हामी सँगै रेडी हुने सुरुमा छौँ। आज उसले चाहिँ मलाई कस्तो बनाउँछ तपाईँले देख्न सक्नुहुन्छ। उस चाहिँ मेकअप आर्टिस्टै भए भन्ने पनि भयो लगभग, किनकि उसले चाहिँ धेरै राम्रो मेकअप गर्छ र धेरैले मन पराइसक्नु भएको छ र धेरैले टिकटकमा त देख्नुभएको पनि होला। हामीहरू चाहिँ स्कुल लेभलकै बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड र साथीमा धेरै फरक हुन्छ। जीवनमा धेरै साथीहरूसँग सङ्गत गरियो, धेरै साथीहरू जोडिनुहुन्छ, तर पनि मेरो साथीहरू सीमितै हुनुहुन्छ। म चाहिँ त्यस्तो मान्छेमा पर्छु कि जो पाए त्यहीसँग चाहिँ झ्याप्प मिल्नै सक्दैन, मिल्नेसँग चाहिँ छुट्टिन सक्दैन, त्यस्तो मान्छेमा पर्छु। तर त्यो मध्येमा मेरो साथी सोनम पनि मसँग एकदम नजिक भएको साथी हो र मेरो बेस्ट फ्रेन्ड पनि हो। हामी स्कुल लेभलदेखि नै अहिलेसम्म नै कन्टिन्यू छौँ। हामी एकअर्कालाई एकदम धेरै बुझेका छौँ जस्तो लाग्छ क्या मलाई। यति बेला चाहिँ सोनमले मेकअप गर्दै थियो, मलाई केही थाहा छैन नि त, अनि मैले सोधिरहेको छु उसलाई चाहिँ यो के हो कसो हो भनेर। मलाई त्यति साह्रो प्रडक्टहरूको बारेमा केही पनि थाहा छैन र कहाँ कसरी लगाउनु पनि थाहा छैन। अनि यही हो हाम्रो दन्थङ मन्थङ गन्थन गुन्थन कुरा गर्दै गर्दै गर्दै, कतिखेर हाँस्दै, कतिखेर रमाउँदै, कतिखेर सिरियस कुरा गर्दै होइन, कतिखेर के कुरा गर्दै यसो यसो गरेर मेकअपहरू गर्छौँ। तर मलाई भन्न मन लागेको कुरा के साथीहरू, यो बेस्ट फ्रेन्ड भेट भयो भने, आफूसँग मन मिल्ने साथीहरू भेट भयो भने हामीहरू त टिकटकहरू केही बनाउनै भ्याउँदैनौँ। अनि पछि कुरा मात्रै कुरामाथि कुरा, एउटा कुरा नसकिँदै अर्को कुरा स्टार्ट भइरहेको हुन्छ। यो टाइममा चाहिँ मेरो बच्चाहरू दुइटै विकेन्डमा थियो। अनि हामीहरू पुरा यसले चाहिँ मलाई भनिरहेको थियो, तेरो यहाँ यस्तो कालो आएछ, यहाँ तेरो यस्तो बसेछ, यहाँ यस्तो भएछ भनेर उसले चाहिँ मलाई गरिरहेको छ क्या, भनिरहेको छ। अनि त्यही हो, अब उसले चाहिँ मलाई कुन लगाइदिने भनेर चाहिँ उ गरिरहेको छ।
हो कालो त नलाइ।
अनि यसले मिक्स गरेर मलाई लगाइदिन्छ।
यो चाहिँ के के आहा यो त नल्याउ नल्याउ।
मैले चाहिँ कालो नलगाइदे, मलाई कालो नलगाइदे भनिरहेको छु।
यसले पनि कस्तो स्किन राम्रो हुन्छ अनि
अब उसले चाहिँ मलाई नसिकाइ भन्दैछ।
हुन्छ।
हाम्रो यस्तै यस्तै हो कन्टिन्यू।
हामीहरू चाहिँ मेकअप गर्दैछौँ। यसले चाहिँ मेरो पुरा के भन्छ के भन्छ बुढी भइसक्यो कि कालो त साह्रै कालो नलाई, मिक्स गरेर लगाइ बरु
खतरा मेकअप गर्दैछु भन्नु। त्यही गर्नु लागेको मलाई नसिकाइ।
भन्न नि भएन। कालालाई कालीलाई लगाइदिन कालो किनेको
अघि काला हुन्छन् कोही कस्ता हुन्छन्, मिलाउनु पर्यो नि त।
उनको यो
Unda thuiye unda thuiye.
मैले यति पढेँ, ब्युटी पढेको थिइनँ नि, हुडा मात्रै पढेँ। त्यही त हो नि।
हुडा ब्युटी ब्रान्ड हो।
यहाँ ब्रान्डहरूको नामै थाहा छैन कि मलाई। अनि यहाँ हामी रमाइलो गर्दैछौँ, मैले यो हो त्यो हो भन्दै चाहिँ अब त्यस्तै, अब आफूलाई केही थाहा छैन यार गाइस, अब यस्तै छ। पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ भने जस्तै छ क्या जिन्दगी, यस्तै कता कता दौडिरहेछ। अनि यसले मलाई मेकअप गर्न सुरु गरी फेरि कन्टिन्यू फेसमा माटो लाएर के के लाएर, रातो माटो सेतो माटो के के लाएर दल्न थालेँ। अब हेर्नुहोस् म पोत्दा कस्ती हुन्छु है त। मलाई अब यसले के के गर्छ, के के गर्छ, ल हेर्नुहोस्। ल लिप्नलाई लपक्क लिपेर मलाई चटक्क पारेर अनि काला सेता के के दल्छे दल्छे केही थाहा छैन। अब म एक्कासी फेरि राम्री हुन्छु। हेर्दा एउटै कलरका खाने, जतासुकै एउटै लगाइदिरह।
फाइनली मेरो लुक यस्तो भयो।
विथआउट लाइट के त झन् यहाँ भन्दा यहाँ नराम्रो आउँछ कि।
अनि पछि यो चाहिँ अझै फुल फिनिसिङ भएको छैन, मैले यहाँ हाल्न छ। अनि पछि अहिले लिपस्टिक अलिअलि टचअप त अहिले पनि भइहाल्छ। Thank you dear. साथीले गिफ्ट दिएको। ल है, हामी चाहिँ आज बिहेमा लाग्यौँ।
उही बाटो छोडिदियो कि
हेलो ए सोनम दिदीले फेरि वाम कि वाम हो।
भोक लाग्यो कि मलाई त।
मेरो भ्लग आउँदैछ गाइज। हेलो सानो मान्छेहरू, hello, say hello, say hello, thank you, hello hello भनिदिनुहोस्। आमै उता उता भए दादालाई हेलो भन्नु भन नि त। जुट छैन नि, जुट छैन नि, जुट छैन। हेर त ल दुलैसँग भिडियो है।
भर्खर भ्याएर अनि हेलो हेलो
हेलो, कस्तो फिल गरिसक्यो, कस्तो फिल गरिसक्यो दिपिका?
दुलैलाई त आज के अरे
यिनको बिहामा यस्तो जापानमा हुन लेखेरै छ होइन?
हो दिदी, उता जानु
खै दुला राजा आज के हो हनीमुन?
दुला राजा।
ए हनीमुन अरे के अरे दुलैलाई। किसानले त खाना खान लागेछ।
यहाँ चाहिँ फोटोसुट भइरह, मनिषाको पालो आहा। के छ तिम्रो कहाँ कहाँ गर्ने टाउको भइरह यसरी यस्तो यस्तो यसरी। दुलादुलाई नाच्दै हुनुहुन्छ।
सक्नुहुन्छ सबैजना? हेलो हेलो हेलो, सबैजना एकचोटि सुन्न हेलो। तपाईँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ अघिल्लो यहाँभन्दा अगाडि कहाँको थियो तपाईँको?
चाहिँ हामी चाहिँ फर्किँदैछौँ।
लास्टै मेन हुन्छ कि टाढा।
होइन, त्यता उसले उहाँले।
My name is Gabby.
Where are you from?
I'm home.
ल ल भयो ल।